हेलो गाइस, तपाईँहरूलाई स्वागत छ मेरो प्यारी नानीको भ्लगमा। अनि आजको भ्लगमा चाहिँ म बोल्दैछु नानीको भ्लगमा। आज मलाई लास्टै बोल्न मन लाग्यो कि, अनि त्यही भएर नानीलाई म बोल्छु नि, म भोइस ओभर गर्छु नि भनेको, हुन्छ गर्नु न भन्नुभयो नानीले। अनि म आज भोइस ओभर गर्दैछु नानीको भिडियोमा। अनि आज चाहिँ मेरो नानी चाहिँ दुईवटा आफ्नो प्यारो भदाहरूसँग खाजा खाँदै हुनुहुन्छ। अनि खाजामा चाहिँ छ भुजाको डल्लो र सक्खरखण्ड। अनि मजाले खाइरहनु भएको छ, भदासँग गफ हान्दै गफ हान्दै खाइरहनु भएको छ है उहाँहरू चाहिँ। अनि त्यसपछि देखाउँदै खाइरहनु भएको छ, मिठो छ पनि भनिरहनु भएको छ। भदाहरूले फेरि यस्तो गफ हान्छन् कि कुरै नगरौँ। गफाडी भदा र अनि गफाडी फुपू मिलेर खाइरहनु भएको छ मजाले। अनि खाजा खाएर सकेर माथि गएर अनि आफ्नो ठुलो भदालाई पढाउँदै हुनुहुन्छ नानीले। अनि आफू पनि नानीले सिकाइरहनु भएको छ, अनि आफू पनि पढिरहनु भएको छ। अनि उहाँहरूले चाहिँ के गफ गरिरहनु भएको छ मलाई थाहा छैन है, अहिले चाहिँ म भिडियो हेरेर भोइस ओभर गर्दैछु। अनि त्यसपछि नानीको फेरि आफ्नो पर्सनल असाइनमेन्ट सुरु हुन्छ। अनि त्यसपछि नानीको असाइनमेन्टमा चाहिँ छ महाभारत। किनभने चाहिँ महाभारत चाहिँ उहाँको आजभोलि लास्टै फेभरेट भएको छ क्या। अनि महाभारत हेरिरहनु भएको छ। अनि महाभारत हेरेपछि चाहिँ अनि त्यसपछि जानुहुन्छ तल किचनमा। अनि त्यसपछि म चाहिँ उता गएको थिएँ, बस पार्क गएको थिएँ। घरबाट दिदीहरूले दुध पठाउनु भएको थियो। अनि म दुध लिएर आएँ, हेर्नु बोरामा टक्क लगाएर दुध लिएर आएँ। अनि बाबुहरूले चाहिँ केरा खाने भनेको थियो र केरा पनि लिएर आएँ। अनि त्यहाँ दुध देखाउँदैछु मैले चाहिँ, दुई बोतल दुध पठाउनु भएको छ। अनि खासमा तिन बोतल पठाउनु भएको हो, एक बोतल चाहिँ आन्टीहरूलाई छोडिदिएँ, अनि दुई बोतल मैले लिएर आएँ। अनि त्यसपछि त्यहाँ हुँदैछ हाम्रो ठुलो छोरा अमोदको स्केटिङ। खतरा स्किल छ है अमोदको, फेरि डेन्जर स्केट चलाउँछ बाबुले चाहिँ फेरि। अनि त्यहाँ डेन्जरसँग घुम्नु भएको छ है। अनि त्यसपछि भदाहरूसँग खेलिरहनु भएको छ। अनि सानो बाबुले चाहिँ गाडी चलाइरहनु भएको छ। अनि रिमोट कन्ट्रोल कार चलाइरहेको छ ठुलो भदाले। अस्ति नै अमोदको बर्थडेमा किनिदिनु भएको कि दुइटा भदालाई, भाइलाई। अनि त्यसपछि नानी चाहिँ जानुभयो छतमा। छतमा गएर चाहिँ पुरा कसलाई त्यो नभएको ज्वाइँ साहबलाई सम्झेर घुमिरहनु भएको छ छतमा, यताउति यताउति। के सम्झिरहनु भएको छ त्यो थाहा छैन है, त्यो नानीलाई सोध्नुपर्छ। अनि यति नै भन्दै म मेरो नानीको भ्लग कम्प्लिट गर्न चाहन्छु गाइज। हेर्नु अब अरू के मलाई के भन्ने, मलाई भन्ने आएन। हेर्नु, यो चाहिँ मेरो नानीको फर्स्ट भोइस ओभर भिडियो हो नि त, अनि त्यही भएर मलाई खासै केही भन्न आएन। तपाईँहरूले इन्जोय गर्नुभयो होला। मेरो भोइसलाई चाहिँ अलिक इग्नोर गर्नु ल, मेरो भोइस जस्तो राम्रो छैन नानीको जस्तो। त्यही पनि त्यति भन्दै म अहिलेलाई बिदा माग्न चाहन्छु। Bye bye guys.